आजको राशिफल। मेष राशि।
मेष राशिका लागि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आमदानीले पछ्याउनेछ।
वृष राशि।
वृष राशिका लागि आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि आज धन लाभको सम्भावना रहेको छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
सिंह राशि।
सिंह राशिका लागि मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
कन्या राशि।
कन्या राशिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आमदानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचे भन्दा कम फाइदा मिल्नेछ।
तुला राशि।
तुला राशिका लागि पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
धनु राशि।
धनु राशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूसँगको सहयोग प्राप्त हुनेछ भने सहयोगीहरूबाट दिउँसो पख बेलुकी पख अलि धोका पाइने हो कि भन्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। खर्चको मात्रा बढ्नेछ। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। बेलुकी पख लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि।
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका लागि विशेष वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ।
रोकिएका काम बिस्तारै बन्नेछन्। नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तर अनावश्यक वाद विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि होसियारीका साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आफ्नो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने समय छ। मेहनतले कीर्ति दिलाउनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल असार महिनाको 18 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 2 तारिक आषाढ कृष्ण पक्षको द्वितीय तिथि, उत्तराषाढा नक्षत्र, वैधृति योग, वाणिज्यकरण, मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। आज यात्रामा निस्कँदा कि त दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मानिन्छ। विशेष काम गर्नुपर्दा अभिजित मुहूर्त रहन्छन् बिहान 11 बजेर 39 मिनटदेखि 12 बजेर 35 मिनटसम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 3 बजेर 46 मिनटदेखि 4 बजेर 25 मिनटसम्म। खराब समय राहुकाल सावधानी अपनाउनु पर्ने समयमा दिउँसोको 1 बजेर 51 मिनटदेखि दिउँसोको 3 बजेर 34 मिनटसम्म रहन्छन्। यमघण्टक काल बिहान 5 बजेर 13 मिनटदेखि 6 बजेर 46 मिनटसम्म रहन्छन्। गुलिक काल बिहान 8 बजेर 40 मिनटदेखि 10 बजेर 24 मिनटसम्म रहन्छन्। अन्य समयहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।